So hello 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 guys, and the day and the video and the च्यालेन्जमा स्वागत छ। सो आज चाहिँ मलाई होइन लास्ट रुगा लाग्छ होइन, हिजो रातिबाट रुगा लाएर हिजो राति निन्द्रा पनि राम्रोसँग लागेन होइन। खै यार रुगा पुरा चोइरहेको हुन्छ नि, पुरा पानी चोइरहेको, पुरा पुछ्यो टिस्युले पुछिरहेको। कोरियनलाई तँलाई रुगा लाग्यो कसरी भने तैँले सार्दिस् भनेको थिएँ मैले होइन। किनभने कोरियनको सर्न नि सक्छ कि होइन, किन कोरियनलाई पनि लागेको थियो अघिल्लो हप्ता, अनि त्यसलाई सन्चो भएछ, अनि मलाई फेरि हिजोबाट सुरु भएछ लास्टै के यो नाकबाट यस्तो पानी चोइरह होइन। अनि सायद चिसोहरू खाएर पनि होला। अनि हिजो राति निन्दा लागेन नि त, अनि आज काम गर्दा निन्दा लाएर रुगाले यो लाएर पनि पुरा जाँगर पनि लागेको छैन क्या आज होइन। धन्न आज चाहिँ काम चाहिँ गाह्रो थिएन क्या, नर्मल सामानहरू थोरै थोरै आएको थियो, अन्त रेस्टवाला काम थियो होइन। रेस्ट गर्दै काम गर्दै चाहिँ काम एउटा काम गर्छ रेस्ट, अनि काम गर्छ रेस्ट, यस्तो मिल्यो क्या समय होइन। सो त्यही भएर आज काम गर्नु चाहिँ सजिलो भयो होइन। होइन भने हिजो निन्द्रा राम्रोसँग लागेन, त्यसमाथि यस्तो यो नाकबाट यस्तो चोको चोइछ नि होइन, अनि भोइस पनि चेन्ज आयो होला होइन। मेरो अनुहार पनि कस्तो भयो यार, अघि चाहिँ सिसामा हेरेको न मुखै नधोएर काममा गयो जस्तो देखिरहेको होइन। आइस धन्न यार सन्चो आयो, सन्चो भयो भने त यार नभए काम गर्नु सकिन्न यार, फेरि शरीर पनि दुखेछ होइन। निन्द्रा पुगेन भने शरीर दुख्ने ओर्ने यस्तो भइहाल्छ। हिजो फेरि चिसोले निन्द्रा पुगेन नि त, सो एसी बढी चिसो भएर नि होला। सो आजबाट चाहिँ तातो गरेर सुत्नुपर्छ यार। त्यो गाइज आज सोमबार छ, अनि आज कम्पनीले चाहिँ हाँसको मासु दिएको थियो होइन, तर यस्तो रुगा लाग्यो। हाँसको मासु पनि कस्तो नेपालमा अर्कै तरिका हाँसको छोइला हुन्छ नि, अब मासुलाई छोइला भन्छ नेपालमा होइन, यता मासु नै भयो कि। तर पनि के छ भन्दाखेरि नेपालमा जस्तो तरिकाले दिन्छ नि मासु त्यस्तो तरिकाले चाहिँ थिएन कि, अर्कै तरिकाले होइन। यत्रो सिङ्गो सिङ्गो लसुन, त्यसपछि बन्दाकोपी, त्यसपछि झोल थियो होइन, त्यो एकै ठाउँमा पकाएर हुन्छ नि प्याजहरू, त्यो अर्कै त पकाउँदा उमालेर दिए जस्तो थियो क्या होइन। त्यही पनि तर मिठो हुने क्या मासु भएछ होइन, बवाल खाइयो फेरि मिठो हुने होइन, मासु भनेपछि त मिठो हो नि त, अनि बवाल खाइयो। त्यसपछि साइड डिसमा के दिएको थियो, उता बुङ्गुरको मासु र तक्कुकी भन्ने यत्रो सेतो सेतो डल्लो हुन्छ होइन, त्यो पिठोबाट बनेको। सो त्यो दिएको थियो, त्यो चाहिँ खाइएन किन भन्दाखेरि मासु दिएको थियो नि त, मासु त किन चाहियो। अनि सुप दिएको थियो, सुप पनि अमिलो अमिलो, अब खान त मन लागेको थियो तर चिसोले चाहिँ असर गर्छ भनेर थोरै मात्र खाएँ, धेरै चाहिँ खाएन। खिम्चीको जस्तो खिम्ची अचार पनि हुन्छ नि, त्यही अचारको चाहिँ झोल पनि सुप पनि त्यही अचारकै बनाउँछ। खिम्ची खास चाहिँ के हुन्छ भने सायद यो खिम्ची बनाउने जुन साग हुन्छ नि त्यो साग चाहिँ अमिलो, त्यसमा चाहिँ अमिलो हालेर अनि त्यो सागलाई पकाएर चाहिँ सुप बनाइदिएको थियो क्या, लाइक त्यो चाहिँ मिठो त मिठो लाग्छ मलाई चाहिँ होइन, तर धेरैलाई मिठो नलागे पनि। सो त्यही थियो अनि खाइयो। कस्तो यार शरीर टाउको दुखिरहेको छ यार, यो नबढ्यो भने त होइन, त्यस्तो भने डक्टरसँग दबाई लिन जानुपर्छ। सो गाइज लास्ट थकिरहेको छ, म रेस्ट गर्छु अनि साँझ फेरि ड्युटीबाट आएपछि भेटौँ है त। हेलो गाइज, भर्खरै तर म इनर्जेटिक छैन यो गाइज, यस्तो लाएर आएँ म। सो भर्खरै म चाहिँ नुहाएँ अनि नुहाएर चाहिँ रुममा आएँ होइन। सो यो देख्न सक्छ यो चाहिँ किन यस्तो लाग्यो भन्नु होला, यो चाहिँ मेरो नाकबाट यस्तो सिगान झऱ्यो नि आज, लाइक हुन्छ नि मलाई चाहिँ हिजो रातिबाट टाउको दुख्नु सुरु भएको थियो होइन, त्यति साह्रो राति चाहिँ भएको थिएन, तर बिहान उठेदेखिबाट सिगान चोरेर ड्युटीभरि चाहिँ यो टिस्यु पेपर यसरी, यो चाहिँ टिस्यु हो होइन, अनि टिस्युलाई चाहिँ भाँचेर टक्क नाकभित्र हाल्यो, त्यो सिगान जति सब सोसोस् भनेर लाइक यस्तो झरेर नि खोकी यस्तो लाएर टाउको दुखेछ कि लास्टै काम गर्न गाह्रो भयो क्या आज होइन। त्यही भएर यो आएको फेरि अन्यथा नलिनु होला है, फेरि अरू अरू नसोच्नु होला होइन। यस्तो धन्न आज चाहिँ काम चाहिँ गरौँको सामान कन्टिन्यू केही भएन, लाइक एकदम बबाल, लाइक हुन्छ नि कस्तो भने जस्तो कि लाइक नहोस् भनेर चाहिँ हुन्छ नि गाह्रो नकाम परोस्, रेस्ट गर्न पाइस् भन्दा रेस्ट गर्न मिल्ने यता बिन्दास भयो कि दिन होइन कामको लेखी होइन। तर पनि मेरो टाउको दुखेर चाहिँ होइन आँसु यति आएको कि ल दुई दुई मिनटमा आएको आयो आएको आयो। अनि कोरियनले नि दबाई खाए यताउति भन्थ्यो, अब कतिखेर नि ड्युटी छ, अब आज चेक गर्छु भोलि नि चेक गर्छु होइन, आजबाट भएको नि त भएन नि भोलि हस्पिटल गएर लिएर आउनु पर्ला होइन। हुन त नि आज चाहिँ नेपाली जुगाड के हुन्छ let's see होइन, नेपाली जुगाड गरेर पनि खानु पऱ्यो केही न केही त होइन। यस्तो मायाको छ यार, बिहान एउटा मैले त टिस्यु, यति टिस्यु गोजामा हालेको होइन, गोजामा हाल्छु अनि यस्तो रेप गर्दै पटाएर चाहिँ टक्क यहाँ हालो, अनि फेरि एकछिनपछि लगभग 10-15 मिनटपछि फेरि निकालो, फेरि पटाएर हालो, यस्तै गरेछु। सिगाना कतिका ए यत्रो चोखा यार। यस्तो त मरेको मान्छेलाई गर्छ कि होइन, त्यस्तो चाहिँ नसोच होइन, राति राति बोल्ने बेला यस्तो नसोचौँ। तर यो सिगान चोर त्यस्तो अन्यथा नलिनु होला होइन। लास्ट अति बनाएको हुन्छ नि, भोटेले फेरि मर्ला के अरे, भोटेले फेरि त्यो सास फेर्न गाह्रो होला भन्दै थियो होइन, हुँदैन। अब आइडिया भोटेले दिएको कि एउटा एक घन्टामा गर भन होइन, भोलिदेखि मास्क लगाएर आइज, हस्पिटल जा, चेक गर भन्दै थियो। अनि एउटा बुढी आमा थिइन् कि कोरियन होइन आजुममा, उसले चाहिँ अनि तेरो बिमा छ कि नै, बिमा भयो भने पैसा सस्तो हुन्छ, हस्पिटल जा, बिमा गरेको कार्ड छ कि नै यताउति भनेर सोधेको थियो होइन। हाम्रो त अलरेडी बिमा त हुन्छ होइन, बिमाको कार्ड चाहिँ हुँदैन हाम्रो, तर अलरेडी हाम्रो चाहिँ यहाँ एउटा परिचय पत्र दिएको हुन्छ, त्यो परिचय पत्र चाहिँ नम्बर हान्ने बित्तिकै चाहिँ हाम्रो बिमा सिमा सब देखाउँछ होइन, डिस्काउन्ट हुन्छ, अलि ख्याल गर, यो रुगाखोकी यताउति भन्दै थियो, ख्याल गर। अरू रुगामा नि अर्को के हो भन्दै थियो कि यदि रुगा मात्र ला तेरो सिगान मात्र चोख भने के हो भने डर लाएर मलाई त होइन एकैछिन आमामा यस्तो दुःख भयो आमामा, त्यो कामभन्दा पनि टाउको दुखिसक्यो, यस्तो गर्न यस्तो गर्दै झन् यो यस्तो यो यहाँको भाग दुख्ने होइन। खाना नि अब चिसो भएर हो सायद, अब चिसो भएर होला। आज फेरि यस्तो तनाव यार, दिउँसो घाम भयो होइन, तर अनि साँझ पख त यस्तो हावा चल्यो कि बाहिर काम गर्नुपर्ने बाहिर हो नि त, बाहिर पुरा चिसोले यहाँ यहाँ हानिरहेछ होइन, त्यसैमाथि झन् लास्टै झ्याउ भयो क्या आज गाइज होइन। हात्तेरिका आज पनि अब आज चेक, आज र भोलि चेक गर्छु, भोलि भएन भने त भोलि पनि यस्तै भयो भने त चाँडै सायद यहाँ हस्पिटल गएर मेडिकल गएर चेक गराउनु पर्छ होइन। रुगाखोकी लास्टै खोकी खोकी लाग्छ बेला बेला, यस्तो आँसु आउँछ होइन काँच्दा काँच्दा। आमामामा काम गर्दाखेरि तनाव के, लाइक रुममा बस्यो भने बिन्दास हुन्छ नि त, त्यहाँ फेरि काम गर्नु पऱ्यो यताउति, अनि काँसिरहँदा भोटेलाई नि असजिलो हुन्छ नि त, अब सर्छ भन्ने डर हुन्छ उनीहरूलाई नि, त्यही भएर लास्टै झ्याउ भइरहेको थियो। यस्तो निकालो होइन बेला बेलामा, उता अहिले यो निकाल्ने बित्तिकै फेरि आँसु आइहाल्छ कि आँखाबाट, आँखा पनि रातो भयो त आँसु चोएर होइन। यस्तो मायासला फेरि काम गर्दा शरीर अरू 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 त्यति साह्रो गाह्रो चाहिँ भएन, ज्वरो पनि आएन होइन, अलिक गाह्रो अब त अब काम सकिन्न भनेर बस्नु हुन्थ्यो, त्यस्तो साह्रो पनि भएको छैन उनीहरूलाई, तर पनि कस्तो टाउको मात्र दुखिरहेछ कि, ज्वरो चाहिँ आएको छैन। सो रुममा नि आएँ। सो अब आज चाहिँ अब चिसो चिसो केही पनि खाँदैन यार, तातो तातो के हुन्छ बनाएर खानु पर्ला गाइज। फु लास्टै तनाव भयो यार, आयो बढी नबढे हुन्थ्यो यार, यो यत्तिकैमा कम भयो भने बल्ल मजा आउँथ्यो यार, सन्चो होला नि सायद। त गाइज मेरो चाहिँ आज होइन, आज चाहिँ मलाई चाहिँ कस्तो भयो भने चिसो, मैले चाहिँ फलफुल खाएर नि चिसो भएको हुनसक्छ भनेर चाहिँ मैले चाहिँ आज फलफुल खाइनँ होइन। सो अनि भोक लाग्यो कि फेरि भात सात केही छैन, पकाउन पनि झ्याउ लाग्छ। सो त्यही भएर चाहिँ यहाँ गिलासमा चाहिँ तातो तातो पानी जो हुन्छ नि बेसार सेसार बनाएर खाएँ होइन, दबाई खाएँ। अझै नि भोक लागेको छैन, let's see के हो के खान्छु होइन, भोक त लागिरहेको छ यार, भोलि फेरि काम गर्नु सकिन्न नि त, खानु नि पऱ्यो। अब फलफुल खान हुन्थ्यो, फलफुलले चिसो गराएको, म आज चाहिँ फलफुल खाँदिनँ। हल्का फुल्का यो चाहिँ मैले यो चाहिँ दाइलेको रहेछ नमकिन, यति खाइदिएँ क्या, बहुत पिरो पिरो खान मन लाग्थ्यो, खाना त हुन्थेन क्या, खाइदिएँ। सो अब के हुने, केही नहोस् यार। त्यो गाइस अलिअलि खाएँ होइन, सो अलिअलि भोक लाग्छ, let's see अब चाहिँ त्यहाँ के छ। पिरो पिरो म खान मन लाग्छ, पिरो पिरो खान हुन्न भन्छ झन् रुगा लाग्ला होइन। सो भोक अझै लाग्छ, अलिकति दबाई बनाएर खाएँ। सो अब चाहिँ भोक लाग्छ, सो केही खान्छु र अनि म सुत्छु गाइस। सो भोलि नयाँ दिन नयाँ च्यालेन्जमा भेटौँला। अहिलेको भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने कमेन्ट गर्नु होला, लाइक गर्नु होला। मन त के पर्ने स्याड हुने होला होइन, सायद म बिरामी भएर। सो भोलि भेटौँला है त, बाई गाइज, लभ you.